अतिरिक्त क्रियाकलापका बारेमा किन नगराएको त्यस्ता कार्यक्रम भनेर म हेड सरलाई वा प्रधानाध्यापकज्यूलाई म यसको जवाब दिनुहुनको लागि अनुरोध गर्दछु।
फेरि धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरूले यहाँ प्रश्नहरू उठाएका छन्। विशेष गरेर भाइ बहिनीहरूले उठाएका प्रश्नहरूलाई म उत्तर दिने तर्खरमा छु। सबैभन्दा पहिला त भाइ बहिनीहरूले विशेष गरेर अतिरिक्त क्रियाकलापको कुरालाई उठाएको अवस्था छ। वास्तवमा सहक्रियाकलाप, सहकार्यकलाप, एक्स्ट्रा करिकुलर एक्टिभिटिज भनिन्छ, जो पाठ्यक्रममा समावेश भएका विषयवस्तुहरू हुन्। अतिरिक्त क्रियाकलाप सञ्चालन गर्न वार्षिक कार्यक्रम तय गरिएको छ। हामीले टाँस गरिसकेका छौँ। सोही बमोजिमका अतिरिक्त क्रियाकलापहरू हामी गर्दैछौँ। तर विद्यार्थीहरूले भने जस्तो यो सिङ्गिङ र डान्सिङ यी दुईटालाई हामीले व्यवस्थित गर्न सकिराखेको अवस्था छैन। अब हामी छिट्टै विद्यार्थीहरूको रुचि पहिचान भनेर यो प्रोग्राम लिएर कक्षा कक्षामा आउँदैछौँ। भाइ बहिनीहरू, त्यहाँ विद्यार्थीहरूका रुचि पहिचान गर्छौँ पहिला। जस्तो कक्षा 6 का विद्यार्थीहरू को को विद्यार्थीहरू बढीमा दुईटा रुचिहरू, हुन त रुचि धेरै हुन्छ, तैपनि ती रुचिहरूलाई चाहिँ विशिष्टीकृत गरेर हामीले नृत्यमा भाग लिन मन पराउने विद्यार्थीहरू को को हुन्, त्यस्तै गरेर गायनमा भाग लिन मन पराउने रुचि राख्ने विद्यार्थी को को हुन्, चित्रकलामा भाग लिन रुचि गर्ने विद्यार्थीहरू को को हुन्, त्यस्तै गरेर वाद्यवादन, अहिले वाद्यवादनको कुराहरू छ, त्यो वाद्यवादनमा भाग लिनेहरू को को हुन्, खेलकुद अन्तर्गतका चेसमा, त्यस्तै गरेर अतिरिक्त क्रियाकलाप अन्तर्गत हाजिरी जवाब, वक्तृत्व कला, इन्ट्रेस्ट ग्रुप तयारी गरेर हामी अब यसलाई निरन्तर रूपमा अगाडि बढाउँछौँ। त्यसका लागि कक्षा शिक्षकहरू, इन्चार्जहरूलाई यसको जिम्मेवारी दिने कुरा म यहाँहरूलाई विद्यार्थी भाइ बहिनीहरूलाई यसलाई म यही मार्फत जानकारी गराउँछु। अर्को विद्यार्थीहरूले भने यहाँ भलिबल कोचको व्यवस्थापन गर्ने, यसपालि राष्ट्रपति रनिङ सिल्डमा हाम्रो विद्यार्थी छात्रा विद्यार्थीहरूले धेरै राम्रो पर्फर्मेन्स गरेका छन्, तर अलिक ढिलो भयो र यसलाई हामी भलिबल ग्रुपको त्यो ग्रुपहरूलाई कोचको व्यवस्था गर्ने गरेको हाम्रो स्ट्राटेजी छ। अब छिट्टै एउटा कोचको व्यवस्थापन गर्छौँ हामी र भलिबललाई अगाडि बढाउने हाम्रो जमर्को छ।
एसएफएलको कोट भन्छ नि।
विभिन्न विद्यालयहरूमा विभिन्न क्षेत्रमा विद्यार्थीहरूले राम्रो पर्फर्मेन्स गरेर जिल्ला जिल्लामा नाम कमाएका छन्, स्थानीय तहमा नाम कमाएका छन्, कसैले क्विज कन्टेस्टमा नाम कमाएका छन्, कोही भलिबल छात्र भलिबलमा जिल्लामा टप भएका छन्, कोही फुटबलमा छ। हामी पनि केही केही विधाहरू, यस्ता विधाहरूबाट चाहिँ टप भएर हाम्रो सरस्वती माध्यमिक विद्यालय चिनाउने जमर्कोमा छौँ। अब हामी सबैजना जुटेर यसतर्फ लाग्नुपर्छ। अतिरिक्त क्रियाकलाप सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा विद्यालयको प्रधानाध्यापक र सबै शिक्षकहरूले महसुस गर्दै अब यसलाई हामी निरन्तर रूपमा अगाडि बढाउने कुरा, यो सुझावलाई साह्रै मूल्यवान सुझावको रूपमा म ग्रहण गर्दछु। अब दोस्रो कुरा छ दृष्टिविहीन विद्यार्थी भाइ हिमाल राईले राखेको एउटा प्रश्न, दृष्टिविहीनका लागि अतिरिक्त कक्षाको व्यवस्थापनको कुरा। अतिरिक्त कक्षाहरू त सञ्चालनमै छन्, अनि फेरि दृष्टिविहीनका लागि कोचिङको व्यवस्था पनि भइराखेको छ र थप कुराहरू हामी अतिरिक्त कक्षा सञ्चालन गर्ने सरहरूसँग बसेर समन्वय गरेर यसलाई अगाडि बढाउँछौँ। त्यस्तै गरेर यहाँ अप्सन खनाल भाइले राखेको प्रश्न छ, बहुमूल्य प्रश्न हो यो। अतिरिक्त क्रियाकलापहरू हुँदा विद्यार्थीहरू सक्रिय हुने, शिक्षकहरू नहुने, विद्यार्थी कुदिराखेको अनि कार्यक्रममा सबैको अपनत्व हुने गरेको कार्यक्रम नभएको भन्ने कुरा छ। अब यो अतिरिक्त क्रियाकलाप हुने दिन हामी 2 घन्टे पछाडि अतिरिक्त क्रियाकलापहरू शुक्रबार गरिराखेको अवस्था छ। विद्यालयमा धेरै कार्यक्रमहरू, धेरै विधाहरू परिराखेको र त्यो शुक्रबार भएको कारणले गर्दा अलिक समस्या भएको छ। अब आइन्दादेखि यसलाई व्यवस्थित सुदृढ र सक्षम उपलब्धिमूलक अतिरिक्त क्रियाकलापको रूपमा हामी अगाडि बढाउँछौँ। हल नभएको भन्ने कुरा छ, यथार्थ प्रश्न हो यो। हामीसँग एउटा हल थियो, अलिक बढी इको आउँथ्यो। यद्यपि भवन निर्माणको क्रममा त्यहाँ भएका सामग्रीहरू व्यवस्थापन गरेर त्यहाँ राखेका थियौँ हामीले। अहिले आजभोलि आएर हामीले साह्रै ठुलो महसुस गरेका छौँ, यसको अभाव खड्किएको छ। हामी भोलि मान्छेहरू बोलाएर त्यहाँ भएका सामग्रीहरू स्थानान्तरण गर्छौँ र हलमा रङरोगन गर्ने र त्यहाँ फर्निचरको व्यवस्थापन गरेर पुरानो हललाई अर्को व्यवस्था नहुन्जेलसम्म व्यवस्थापन गर्ने कुरा म यहाँ भाइ बहिनीहरूलाई जानकारी गराउँछु। हामी भोलिदेखि त्यसको तयारीमा जुट्छौँ। अनि शिक्षक साथीहरू सबैजनाको सक्रिय भूमिका अतिरिक्त क्रियाकलापमा विद्यार्थीहरूको सक्रिय सहभागिता, यो कुरालाई हामी खोज्छौँ।